अहिले भने यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ नि, राम भाग्यराज साम्पाङ दाजु भर्खरै यसरी निस्किनु भएको छ, उहाँ आइसक्नु भएको छ।
यो नालायक स्थानीय सरकार प्रमुख अदालतको ढोका ढकढकाउनु पुग्यो। अदालतको ढोका ढकढकाउनु पुगेर यो अत्यावश्यक विषय हो, यसको सञ्चालनमा रोक नलाउनु, तालाबन्दी खोल्नुहोस् भनेर अदालतले हामीलाई आदेश जारी गर्यो। हाम्रो आन्दोलन निरन्तर अगाडि बढ्नेछ, भोलि पनि हाम्रो आन्दोलन अगाडि बढ्नेछ, पर्सि पनि हाम्रो आन्दोलन अगाडि बढ्ने कुरा मैले यहाँ उद्घोष गर्दै मूल्य वृद्धि फिर्ताले हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
विद्यार्थीमाथि पानीको महसुल बढ्यो भनेर आम धराने विद्यार्थी, विभिन्न सङ्घ संस्था र स्वतन्त्र विद्यार्थीहरू यहाँ आएर कुरा राख्दै गर्दाखेरि हामीमा सत्ताले जसरी प्रहरी प्रशासनको प्रयोग गरेर हामीमाथि दमन गर्यो, यो दमनको हामीले विरोध गरेका थियौँ विद्यार्थी साथीहरू।
आदरणीय दर्शकवृन्दहरू, अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ 5:30 भएको छ। म निरन्तर फलोअपमा छु। तपाईँले केही दृश्य योभन्दा अगाडि देखिसक्नु भएको छ। यहाँनिर कर्मचारी निस्किने क्रममा हुनुहुन्छ, स्कर्टिङमा लाने भन्ने कुरा छ। एकदम धरान तनावग्रस्त अवस्थामा रहेको तपाईँले देख्न सक्नुहुन्छ। अहिले भने म धरान उपमहानगरपालिकाको गेट अगाडि रहेर तपाईँहरूलाई प्रत्यक्ष यहाँको दृश्य देखाइरहेको छु। निरन्तर भिडियोलाई हेर्दै गर्नुहोला। आदरणीय दर्शकवृन्दहरू, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ स्थानीय सरकार उपमहानगरपालिका पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो निरन्तर छ। यसरी केही तपाईँहरूले यहाँनिर धरानको गेटमा रहेको बोर्ड विच्छेद भएको अवस्था तपाईँहरूले देखिराख्नु भएको छ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। अहिले मेयर साहब लगायत कर्मचारीहरू नगरभित्र गएको र बाहिर निस्किने अवस्था नरहेको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। भिडियोलाई पनि तपाईँहरूले हेर्दै गर्नुहोला निरन्तर। यो अहिले शान्त हुने अवस्था छैन। यहाँनिर कर्मचारी भित्रै थुनिएको अवस्था छ र धरान उपमहानगरपालिकाको मेयर आदरणीय हर्क साम्पाङज्यू पनि भित्रै।
हामीले सत्तालाई सडकमा झर्न बाध्य बनाएको यो एउटा
हाम्रो यो उपलब्धि हो।
उदाहरण हो। विद्यार्थी साथीहरू शान्तिपूर्ण रूपमा हामी हाम्रो माग पुरा गर्नलाई आउने क्रममा जसरी प्रहरी प्रशासनको प्रयोग गरेर सत्ताले हामीलाई जसरी दमन गर्यो, यो दमनको विरुद्धमा हामीले आज सत्ता सडकमा आएको छ। माइक ल्याउनु त।
त्यो चाहिँ भन्नुपर्छ है दाइ, लिखित मात्र त कहाँ हुन्छ त?
ठेलामठेल भनेको छ, ठेलामठेल भनेको छ, दुःख व्यक्त मात्रै भनेको छ। त कुटेको हो नि त यो त।
यो ठेल मात्र भयो, यो पनि अघि पनि यस्तो आएर हामीले नमानेको हो नि त। यो हामीले कसरी मान्नु भन्ने कुरा क्या त?
अनि हामीलाई यो प्रति आपत्ति छैन, यो प्रति हामीलाई आपत्ति
ल एकचोटि पढेर सुनाउनु।
पढेर सुनाउनु यो।
छैन, तर जुन चाहिँ पीडितले चाहिँ पीडा खाएको छ यो विरुद्धमा चाहिँ उसले माफी माग्नुपर्छ।
हो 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 हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
यो is okay, विधा खानेपानी विषयमा वृद्धि गरेर राजनीतिक दललाई बोलाउँछ त ठिक छ, तर के भने विद्यार्थीले कुटा खाएको चाहिँ यो कुटा ठेलामठेल होइन, कुटा खाएको चाहिँ यो कुटा खाएको चाहिँ उसले यसमा माफ माग्नुपर्छ भनेर स्वयं
अनि अँ
अब ठेलामठेल त अब
भन्नुपर्छ।
हो हो
हामीले पनि ठेलामठेल गऱ्यौँ।
ठेलामठेल हो,
हो। माइक भन्नुहोस्।
ठेलमेल हो,
ठेलेको त कुटेको
उहाँले पीडितले भन्नुहुँदैछ हाम्रै।
निर्घात तरिकाले हानेको छ, ठेलमेल हो त, के यसलाई मान्ने हो?
होइन, ठेलेको होइन, ठेलेको
यो यो नलिन दाइ, हामी यो नलिन, पढेर सुनाइदिनु नि कसलाई कसले कसले कसरी गलत
ठेलमेल हो,
ठेलामठेल त होइन नि त हो।
खेसरा लेखेर पठाइदिनु क्या, खेसरा लेखेर
यो चेन्ज गर्नुपर्छ क्या, यो
नचाँदै नचाँदै।
ठेलमेल हो यो, हेपेको हो। नचाहँदा जस्ताको जस्तै फिर्ता।
पर हेरे, पर निस्किन्छ है।
निर्धारक तरिकाले यो कुटपिट भएको छ, ठेलम ठेलो त्यो।
हामीले भनिरहेको छौँ त, राजनीति कोही बिना पनि हामी आन्दोलन गर्छौँ।
भोलि हामीलाई के हामीलाई नैतिक प्रश्न उठ्दैन? यो ठेलमेल हो, हामीले गरेको आन्दोलन ठेलमेल विरुद्धको हो।
हामी मान्दैनौँ। के हामीलाई प्रयोग गरे हो दलले?
ठेलमेल मात्रै यस्तो हुन्छ, ठेलमेल।
अनि यहाँ हेर्नु न, यस्तो।
त्यो भाषा सच्याउनु पर्छ त, हुँदैन। अब अहिले बुझ्यो नि त तपाईँहरूको भाषा भन्ने। हुँदैन, हुँदैन दाइ। यो मान्दैन, बसौँ।
हामी मान्दैनौँ। हामी साथीहरू टन्न बस्दैछौँ, बसौँ, बसौँ, सच्याएर आउँदैन तब बस्छौँ हामी बस्छौँ, सच्याएर आउनुपर्छ।
यहाँ बसौँ, हुँदैन, हुँदैन। हामीले हुँदैन भने नबोल भाइ, हामी प्रहरी होइन, फेरि प्रहरी होइन भाइ।
हामी नेतृत्वकर्ता, हामीले भनेको कुरा सुन्नुपर्छ।
ठिक छ त, त्यसरी हामीसँग त्यसरी नबोल।
तर ठेलमेल मात्रै होइन नि यो।
के गरेको?
पत्र होइन भन्नु
होइन भन्नु पायो नि त। भाइ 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 भाइ
भाषा सच्याउनु पर्यो नि त यार।
भाइ भाइ ए साथी हो, ए ताइन ओ
इन्द्र भनेन भन्न पाइयो कि, तर अहिले इन्द्र
माइकबाट पढेर सुनाउँदा राम्रो हुन्छ कि?
उहाँहरूकै नेताहरूले गरेको, भाइहरूकै नेताहरूले भन न। हामी त सच्याइहाल्छौँ, हामी पनि त बिहानदेखि यार खाना नखाइकन गरिरहेको।
होइन, यो शब्द यसको भाव, यसको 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 भाव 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 होइन, हामी सल्लाह होइन, यसको भाव छ
सच्याउँदाखेरि भएको त सच्याउनु पऱ्यो क्या त, त्यो सच्याउनु भाषा मिलाउनु पर्यो।
नभएको बुझेको छ।
कहाँबाट हामी मिलाउँछौँ त?
नबोलौँ न यो पछाडि।
हर्कराज मेयर राईको प्रशासक टोलीले फेरि यो आन्दोलनले।
यो यसको भाव सत्ता सडकमा आएको छ, यो हाम्रो उपलब्धि हो। सत्ता सडकमा आयो नि त, हामी सडकमा थियौँ, सत्ता सडकमा आयो, यो सबैभन्दा ठुलो कुरा हो।
तिन तिनचोटि चार चारचोटि झुक्यो नि त।
अब यसको भाव के हो होइन, भावको विषयमा सल्लाह गरौँ, समीक्षा गरौँ, तर नेतृत्वसँग अहिले कुरा नगरौँ।
हामीले पोलिटिकल्ली बुझ्ने हो कि
हाम्रो एउटा हामी एउटा कुरा नेतृत्वलाई भनौँ, यस्तो हो कुरा भनिदिउँ होइन।
कुरा राख न तिमीहरू।
तर हामी आफै सभ्य हौँ साथी हो, होइन, हामी सभ्य हौ, हामी सभ्य छौँ।
हामी सबै
दाइ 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 भयो, तपाईँ नबोल्नु। यो हाम्रो कुरा हो। यहाँ विद्यार्थीभन्दा बाहिर कोही पनि बोल्दैन।
यहाँ पढिदिइहाल्नु।
होइन, यो सत्ता सडकमा आएको छ दाइ, यो ठुलो कुरा हो। ल म यहीँ पढिदिन्छु। पार्टीले यसको भाव के हो भन्ने हो क्या, भाव के हो भन्ने कुरा हो क्या साथी।
होइन, जे भयो नि झुक्यो नि त।
यो सत्ता सडकमा आयो, अघिदेखि भन्दैछु त। यो साथी हो विनोद, विद्यार्थी साथीहरू, हामी केही प्राविधिक रूपमा राजनीतिमा केही राजनीतिक व्याख्या विश्लेषण हुन्छ, हामीले त्यसलाई मध्यनजर गरेका छौँ। आज आम धराने विद्यार्थी जीवनको लाई अति आवश्यक पानी जस्तो कुरामा अचकाली बढेको मूल्य वृद्धिको विरोधमा यहाँ शान्तिपूर्ण आन्दोलनमा आउँदै गर्दाखेरि मेरो साथले हामी विद्यार्थीमाथि त पक्रेर प्रहरीले डन्ठा भाँचिने गरी प्रहार गरिरहेको छ विद्यार्थी साथीहरू। तर फेरि सत्ताको नजर चाहिँ कस्तो हुँदो रहेछ भने सत्ताले चाहिँ ठेलामठेल देख्दो रहेछ। सत्ता जहिले हामीले बुझेको सत्ता एसीवाला कोठामा यहाँ विद्यार्थी कुटाइ खाँदै गर्दाखेरि एसीवाला कोठाले हामीलाई ठेलामठेल भए पनि देख्यो। अघि त ठेलामठेल पनि देखेको थिएन विद्यार्थी साथीहरू। आज अहिले यो तेस्रो पल्टको पत्रमा हामीलाई विद्यार्थीलाई सत्ताले ठेलामठेल गरौँ भनेर सत्ता सडकमा आएछ विद्यार्थी साथीहरू। यो एउटा हाम्रो ठुलो उपलब्धि हो। हामीले ठुला हाम्रा माग केही पनि राखेको थिएनौँ। विद्यार्थीमाथि पानीको मौसम बढ्यो भनेर आम धराने विद्यार्थी, विभिन्न सङ्घ संस्था र स्वतन्त्र विद्यार्थीहरू यहाँ आएर कुरा राख्दै गर्दाखेरि हामीमा सत्ताले जसरी प्रहरी प्रशासनको प्रयोग गरेर हामीमाथि दमन गर्यो, यो दमनको हामीले विरोध गरेका थियौँ विद्यार्थी साथीहरू। म धरान उपमहानगरपालिकाका धरान उपमहानगरको यो सत्ताको भाष्य, हामीले भाष्य त हामीलाई थाहा छ, सत्ता जहिले पनि सत्ताको दृष्टिकोण फरक हुन्छ, तर आज धरानका दम्ब सत्ता होइन, दम्ब सहितको सत्ता सडकमा विद्यार्थीको पाउमा यो खुट्टा मुनि आएर झुक्न बाध्य भएको छ। आज चारपल्ट तीनपल्ट यो पत्र आयो विद्यार्थी साथीहरू। आज तपाईँको चाहिँ नगरपालिकाबाट जब सत्ता जनताबाट बाहिर निस्किनु सक्ने अवस्था भएन, जब सत्ता कमजोर भयो अनि सडकमा आयो, यो सत्तालाई सडकमा ल्याउन खेलेका आम विद्यार्थीहरूलाई, आम सम्पूर्ण विद्यार्थीहरूलाई धन्यवाद, कृतज्ञता प्रकट गर्न चाहन्छु। त्यस्तै यो विद्यार्थीको आन्दोलनमा आम धरानेवासी, विभिन्न सङ्घ सङ्गठन, विभिन्न राजनीतिक दलहरूले एकबद्धता जनाइदिनु भएकोमा हामी आम विद्यार्थी साथीहरूको तर्फबाट एकमुष्ट धन्यवाद, कृतज्ञता प्रकट गर्न चाहन्छौँ। म यो सत्ताको भाष्य त हामीले बुझेका छौँ, तर लगभग लगभग ज्यानै बचाइदेऊ भनेर ज्यानकै गुहार गरेपछि यसको राजनीतिक ज्यानै बचाइदेऊ भनेर राजनीतिक भाष्य जसरी निर्माण सहित यो पत्र आएछ, यो पत्रलाई हामीले स्वीकार्छौँ मानव भएको हिसाबले। म पढ्न चाहन्छु धरान उपमहानगरपालिका नगरपालिका कार्यपालिकाको कार्यालय, पत्र सङ्ख्या 8182, चलानी नम्बर 691, मिति 2081 4/24। विज्ञप्ति, वित्तीय दायित्व पुरा गर्न धरान खानेपानी व्यवस्था बोर्डले वृद्धि गरेको महसुल तथा शुल्क सम्बन्धमा धरानका राजनीतिक दल तथा सरोकारवाला सङ्घ संस्थाले गरिएको आन्दोलनमा विद्यार्थी सङ्घ सङ्गठनले पनि खानेपानी वृद्धिमा को विरुद्धमा ज्ञापन पत्र बुझाउन आउने क्रममा सुरक्षाकर्मीहरूको ठेलामठेल भनिएको छ। सुरक्षाकर्मीले सत्ताको इसारामा ड्याम कि ड्याम लट्ठी भाँचिने गरी हानिएको छ। यो ठेलामठेलको व्याख्या हामीलाई बचाइदेऊ भन्दाखेरि हामीले लट्ठी भाँचिँदाखेरि भाँचिने गरी कुटाइ खाँदै गर्दाखेरि उहाँहरूलाई बचाइदेऊ गुहार भनेपछि हामी मानवताको आधारले हामीले यो लट्ठी भाँचिने गरी हान्ने कुटाइलाई हामीले ठेलामठेलको रूपमा सत्ताको दृष्टिकोण भयो भन्ने हामीले बुझेका छौँ। ठेलाठेल हुँदा चोटपटक लागेको घटनाप्रति दुःख व्यक्त गर्दछु भनेको छ। दुःख व्यक्त गर्दछु भन्दै गर्दाखेरि ज्यान बचाइ पाऊँ गुहार भनेपछि हामीले होस् छोडिदेऊ, बाँचोस्, मान्छे मार्नुहुन्न भनेर यो आन्दोलनलाई अहिले यही अन्त्य गरेका छौँ। र अर्को कुरा, यो खानेपानीको चर्को मूल्य वृद्धि जबसम्म अन्त्य हुँदैन तबसम्म यो आम धराने विद्यार्थीहरूको चाहिँ आन्दोलन रहिरहने पनि आम विद्यार्थी साथीहरू, राजनीतिक दल तथा विभिन्न सङ्घ संस्था र आम नागरिकमा जानकारी गराउँदै यसको साइन हर्कराज राई मेयर नगर प्रमुख होइन, अब सत्ताको घमण्ड भनेर बुझ्दा पनि हुन्छ, दम्ब आज सडकमा आएको छ। धन्यवाद।
विद्यार्थी आन्दोलन निरन्तर रहने कुरा पनि उहाँले
धरान खानेपानी व्यवस्थापन बोर्डले जुन हिसाबले अवैज्ञानिक तरिकाले, अव्यावहारिक तरिकाले जनतालाई मार्ने हिसाबले एकलौटी ढङ्गले मूल्य वृद्धि जुन चाहिँ महसुल वृद्धि गरेको छ, त्यस विरुद्धमा।
दर्शकबिनहरू, अहिले भने कर्मचारी बल्ल निस्किने एउटा माहौल जुरेको छ। अहिले 6:15 समय हो। यतिन्जेल कर्मचारी भित्रै रहेको अवस्था थियो, कार्यालयभित्रै रहेको अवस्था थियो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ लाइभमा भर्खरै मात्रै यो निस्किने माहौल देख्नुहुन्छ।
देखिरहेछ र अहिले यसरी अब कर्मचारीहरू आज दिनैभरि भित्रै उहाँहरू रहनुभएको थियो र आज
भर्खरै यसरी भर्खरै उहाँहरू निस्किएको अवस्था छ। कर्मचारी बाहिर।
दिनैभरि बाहिर निस्कनु पाउनु भएन।
आज दिनैभरि धरान उपमहानगरपालिकाको यो मुख्य गेटमा आन्दोलनरत पार्टीका तथा विद्यार्थी साथी रहेको हुनाले यहाँनिर भर्खर मात्रै कर्मचारी बाहिर जानु पाएको अवस्था देख्न सक्नुहुन्छ।
कर्मचारीहरू यसरी अहिले बाहिर हुनुहुन्छ।
ल कर्मचारी भर्खरै मात्रै निस्किएर आउनु भएको छ। प्रहरी तैनात भित्र देख्नुहुन्छ। यसरी सुरक्षालाई कडा गरिएको छ। मेयर हर्क साम्पाङजी हुनुहुन्छ, भित्रै रहनु भएको छ। कर्मचारी भर्खरै निस्किने क्रममा चलिरहेको छ। र बल्ल तपाईँहरूले यहाँनिर 6:30को समयमा बल्ल यहाँनिर गेट खोलेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी दिनभरि आज धरान भूमि केन्द्रमा व्यस्त रह्यो। भर्खरै मात्र मेयर साहबको सम्बोधन पश्चात विद्यार्थी र राजनीतिक दलका कार्यकर्ताहरू आन्दोलनमा आज पनि प्रस्थान गर्नुभएको छ र निरन्तर आन्दोलन गर्ने घोषणा छ। अहिले भर्खरै मात्र गइसक्नु भएको छ र अब सम्भवतः मेयर साहब बाहिर निस्किने क्रम रहेको होला। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ भर्खरै मात्रै गेट ओपन गरिएको छ। यहाँ अत्यन्तै ठुलो मात्रामा सुरक्षाकर्मी तैनात गरिएको अवस्था छ। यो किसिमले गेटदेखि निस्किने क्रम चलेको छ। सम्भवतः मेयर हर्क साम्पाङज्यू
जस्तो अब आन्दोलनको क्रममा जो ताला
चाबी अलिकति यो देख्नुहुन्छ तपाईँहरूले यहाँनिर ताला बिग्रेको अवस्था र यसलाई तोडिएको अवस्था छ। यहाँ अलिकति गाडीहरूले पनि डिस्टर्ब गरिरहेको अवस्था छ। ताला यसरी अब यो आन्दोलनको क्रममा बिग्रेको थियो सायदै, त्यही भएर पनि यसलाई चाहिँ हुनर लगाएरै तोड्नुपर्ने मतलब ताला बल्ल खोलिएको अवस्था छ। यसरी तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। सम्भवतः अब मेयर साहब बाहिर निस्किँदै यो अवस्था छ। ल यसरी ठुलो सुरक्षाकर्मीका साथ धरान उपमहानगरपालिकाका मेयर आदरणीय हर्क साम्पाङ बाहिर निस्किनुहुँदैछ।
प्रहरी सुरक्षाकर्मीहरू नगरपालिका परिसरभित्र दिनभरि नै सुरक्षाको लागि तैनात हुनुहुन्छ र उहाँहरूको प्रयासले आज निकै यसरी गरेका हुन् यहाँ।
सम्भवतः ल अहिले भने यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ धरान मेयर भाग्यराज साम्पाङ र ग्रुप भर्खरै यसरी निस्किनु भएको छ। उहाँ आइसक्नु भएको छ र बाहिर निस्किनु। यसरी आजको विद्यार्थी र राजनीतिक दलले गरेको आजको आन्दोलन चाहिँ स्थगन भएको छ। र अहिलेको समय भने ठ्याक्कै 6:30 भएको छ र भर्खरै मेयर साहब बाहिर गइसक्नु भएको छ। मेरो भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। तलतिर तपाईँहरूले आफ्नो प्रतिक्रिया जनाउनुहोला भन्दै म पनि बिदा माग्दै टेक केयर गर्दै लभ you.